प्रदेश नम्बर 1 का अध्यक्षज्यू, केन्द्रीय सदस्यहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षजी, मञ्चमा आसीन पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, उपस्थित अत्यन्तै प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, मलाई आज तपाईहरूका बीचमा यहाँ आउन पाउँदाखेरि पार्टीको तर्फबाट नवप्रवेशी साथीहरूलाई स्वागत गर्न पाउँदा र विजयादशमी, दीपावली, छठ जस्ता पर्वहरूका अवसरमा शुभकामना व्यक्त गर्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। म नयाँ प्रवेशी साथीहरू सबको हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो भव्य कार्यक्रमको आयोजना गर्ने पार्टीका सबै पदाधिकारी सदस्य साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सबलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा अप्रत्याशित ढङ्गले आएको परिणामलाई स्वीकार्न बाध्य छ। यस्तो परिणाम हामीले प्राप्त गर्यौं जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि त अप्रत्याशित थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित भयो, भोट घट्यो भन्दाखेरि पनि यतिको घट्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अवस्था होला भनेर हामीले कल्पना गरेका थिएनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि शुभेच्छुकले यो प्रकारको कल्पना गरेको थिएन मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका विरोधीहरूले पनि, काङ्ग्रेस कम्युनिस्टहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी घट्दाखेरि पनि यस्तो तल घट्दा यति थोरै भोट ल्याउँदा भनेर विपक्षीहरूले पनि कल्पना गरेका थिएनन्। तर त्यो प्रकारको मत परिणाम हामीले प्राप्त गर्यौँ। हामीले समीक्षा गर्यौँ, के भयो होला, कहाँनिर हामी चुक्यौँ, कहाँनिर हामी चाहिँ झुक्यौँ अथवा कहाँनिर हामीले कमजोरी गर्यौँ, के कमजोरी भयो जसका कारणले बहुसंख्यक नेपाली जनताको मुद्दा बोकेर पनि, बहुसंख्यक नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने मुद्दा बोकेर पनि हामीले यस्तो शर्मनाक हार बेहोर्नु पर्यो। हामीले समीक्षा गर्दाखेरि, छलफल गर्दाखेरि हामी के निष्कर्षमा पुगेका छौँ र हामीले के कुरा पत्ता लगाएका छौँ भने कि 165वटा निर्वाचन क्षेत्र थियो सङ्घीय संसदमा, जसलाई हामीले सांसद भन्छौँ। 165वटा सांसदहरूको सिट सङ्ख्या रहेको निर्वाचन क्षेत्रमा हामीले देशभरि केवल 5 सिटमा मात्रै उम्मेदवार उठाएका छौँ। 330वटा प्रदेश सभा सदस्यको निर्वाचन हुने ठाउँमा हामीले 4 सिटमा मात्रै उम्मेदवार उठाएका छौँ। र 165 सिटमा 5 सिटमा उम्मेदवार उठाउने, 330 सिटमा 4 सिटमा उम्मेदवार उठाउने, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चुनाव लडेको छ भन्ने कुरा जनताले नै थाहा नपाउने गरी बसेपछि कसरी हामीले भोट पाउन सक्छौँ? हामीले सबभन्दा ठुलो कुरो त चुनावको बेला लिएको रणनीति नै हाम्रो गलत भएछ कि हामीले उम्मेदवारै नउठाएपछि जनताको बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी उठेको छ भन्ने कुरा नै थाहा नहुने परिस्थिति निर्माण गरेपछि हामीले कसरी भोट प्राप्त गर्न सक्छौँ? त्यसकारण त्यो एउटा गल्ती भयो भने अर्को तर्फबाट हाम्रा विपक्षीहरूको सङ्गठित प्रयास, जसले हामीलाई सधैँ, हाम्रो नेतृत्वलाई सधैँ बदनाम गराउने र तपाईँहरू धेरैलाई पनि अहिले पनि कतिलाई भ्रम छ कि हाम्रो नेतृत्वले त्यसबेला त्यो संविधान मान्ने कुरामा सही गर्नु हुँदैन थियो, हिन्दू राष्ट्र छोड्नु हुँदैन थियो, चुनावको मुखमा गएर राज संस्था छोड्नु हुँदैन थियो, कमल थापाले त्यस्तो नगरेको भए पार्टीको यो हालत हुँदैन थियो भन्ने हाम्रै पार्टीको साथीहरू पनि हुनुहुन्छ। केही विपक्षीहरूले योजनाबद्ध ढङ्गले कमल थापाले राज संस्था छोड्यो भने, कमल थापाले हिन्दू राष्ट्र छोड्यो, त्यो भ्रमहरूलाई हामीले ठिक ढङ्गले चिर्न सकेनौँ। त्यो होइन।
62-63 को राजनैतिक परिवर्तनपछि जुन बेला नेपालमा राज संस्थाको कुरा गर्दाखेरि, जुन बेला नेपालमा हिन्दू राष्ट्रको कुरा गर्दाखेरि मान्छेको ज्यान जान सक्थ्यो, जिब्रो तुतिन सक्थ्यो, त्यस्तो बेला कमल थापा एक्लोले नेपालमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भने। त्यही कमल थापाको कारणले आजका मानिसहरूले हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भनेर हिँड्न पाउने ठाउँ भयो। कमल थापाले भनेको कारणले, त्यस बेलाको राप्रपा नेपालले यो मुद्दा उठाएको कारणले यो मुद्दा जिउँदो रह्यो र आज सजिलो भएको छ र जसले पनि भनेर हिँड्न पाएको छ। त्यो मान्छेले राज संस्था छोड्यो, त्यो मान्छेले हिन्दू राष्ट्र छोड्यो भन्दाखेरि हामी नै अल्मलियौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तल्लो तहसम्म सङ्गठन बलियो ढङ्गले बन्न सकेको थिएन, हामीले चिर्न सकेनौँ, जनतामा भ्रम पर्यो। ए छोडेको रहेछ भने हामीले राप्रपालाई किन भोट दिनु? राप्रपालाई भोट दिनु र काङ्ग्रेसलाई भोट दिनु, कम्युनिस्टलाई भोट दिनु एउटै त भयो नि, किनभने सबैको उत्तिकै कुरा भयो। हामीले त कमल थापालाई राजा मान्छ, हिन्दू राष्ट्र मान्छ भनेर पो भोट दिने, त छोड्यो भने त हामीले पनि उसलाई छोड्दा के भयो भनेर त्यो भ्रम पनि आइपुग्यो। हामी अहिले के निष्कर्षमा पुगेको छौँ भने यो भ्रमहरूलाई हामीले चिर्न सकेनौँ। हामीले जनतालाई त छोडिदियौँ, आफ्नै कार्यकर्तालाई पनि बुझाउन सकेनौँ, आफ्नै कार्यकर्ता पनि अल्मलिए, जसको कारण हामीले गएको निर्वाचनमा अपेक्षाकृत मत परिणाम प्राप्त गर्न सकेनौँ मात्र होइन, साँच्चै भन्यो भने निराशाजनक मत परिणाम प्राप्त गर्यौँ। उस्तै मानिसहरू भए। हामी 81% भन्दा बेसी हिन्दू धर्म मान्ने मानिसहरू बसोबास गर्ने मुलुकमा हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्ने पार्टीलाई यो प्रकारको अपमानजनक भोट दिन्छौँ, जनताले नै पत्याउँदैनन् भने अब हामीले हिन्दू राष्ट्रको कुरा किन गरेर हिँड्ने भनेर पलायन हुन सक्थ्यौँ। हाम्रो बिचमा छलफल पनि भयो। हाम्रा कति साथीहरूले भन्नुभयो अब यो राज संस्था र हिन्दू राष्ट्रको मुद्दा नचल्ने नै भयो, मान्छेले नपत्याउने भए, अब यो मुद्दा फेरेर हिँड्नुपर्छ कि क्या हो भन्ने मानिसहरू पनि निस्के। तर हामी सबैले छलफल गऱ्यौँ, विचार विमर्श गऱ्यौँ, धेरै पटक बैठक गऱ्यौँ, आत्मालोचना गऱ्यौँ, हाम्रो कमी कमजोरी कहाँ भयो त्यो कुरा पनि हेऱ्यौँ र हामीले मूल रूपमा के चुनावको बेला ठिक ढङ्गले चुनावी रणनीति बनाउन नसक्ने, अर्को राम्रो होला, देशलाई सहयोग होला, मद्दत होला भनेर हामीले विभिन्न सरकारमा जाने क्रममा जसको पायो त्यसको सरकारमा गयौँ, त्यो गलत भएछ, जनताले त्यो मन पराएनछन् र हामीले त्यो गल्ती गऱ्यौँ, जनताले हामीलाई मन पराएन, भोट दिएनन्। अब फेरि हामी जनताको बिचमा जान सकिँदैन, अब जनताले पत्याउँदैनन् भनेर हामी भाग्यौँ भने, हामी पलायन भयौँ, अब यो पार्टी चल्दैन भनेर छोड्यौँ भने के हुन्छ भन्ने कुरा पनि हेऱ्यौँ। हामीले अर्को बाटो लियौँ भने के हुन्छ त्यो पनि हेऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भने हामीलाई जनताले पत्याएन, हामीलाई जनताले भोट दिएन भनेर हामीलाई भाग्ने, हामीलाई यो बाटो छोड्ने, यो बाटो मोडेर हिँड्ने विकल्प छैन, त्यो सुविधा छैन, त्यो छुट छैन। किनभने नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, नेपालमा राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा उभिने राजनैतिक पार्टी हामी बाहेक अर्को कोही पनि छैन। हामी एकचोटि हार्यौँ होला, एकचोटि हामीले चुनावी रणनीतिमा गल्ती गर्यौँ होला, हामीले जनतालाई बुझाउन सकेनौँ होला, जनतासँग गुनासो गर्ने हामीलाई हक छैन। हामी देश हाँक्छौँ भनेर हिँड्नेहरूले जनतालाई बुझाउन नसकेको गल्ती पनि हाम्रै गल्ती हो भन्ने सम्झेर जनताले हामीलाई भोट दिएनन् भनेर जनतासँग रिसाउने होइन, फेरि पनि जनतासँग माफ माग्ने र जनतालाई बुझाउने र फेरि पनि यो मुद्दालाई उठाएर जानुपर्छ। हामीले हिन्दू राष्ट्रको मुद्दा छोड्यौँ, हामीले राज संस्थाको मुद्दा छोडेर हिँड्यौँ भने एउटा पार्टीको समाप्ति मात्र हुँदैन। हामीले राप्रपा बन्द गर्यौँ अथवा राप्रपाको बदला अर्को पार्टी खोल्यौँ, अर्को विचार बोकेर हिँड्यौँ भने एउटा पार्टी समाप्ति मात्रै होइन, एउटा विचारको समाप्ति हुन्छ, एउटा सिद्धान्तको समाप्ति हुन्छ। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने राप्रपा बाहेक अर्को कुन पार्टी छ? त्यसकारण यो राज संस्था र हिन्दू धर्मका प्रति बेइमानी हुन्छ। हाम्रो पार्टी मात्र होइन, हाम्रो पार्टीभन्दा पनि पर अन्य पार्टीमा बसेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो बनोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो बन्यो भने नेपालमा हिन्दू राष्ट्र कायम हुन सक्छ, राष्ट्रियता बलियो हुन सक्छ, राज संस्था पुनर्स्थापना हुन सक्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो बनोस्। यो अलिकति बलियो बन्यो भने हामी पनि त्यहाँ लागेर सपोर्ट गर्छौँ भनेर पर्खेर बसेका मानिसहरू समेतमा हामीले धोका दिएको ठाउँ हुन्छ। हामीलाई विश्वास गर्ने मानिसहरूमाथि धोका हुन्छ र त्यो मानिसहरूका प्रति मात्र होइन, देश र धर्मका प्रति, देश र धर्मका प्रति बेइमानी हुन्छ भन्ने ठानेर फेरि पनि हामी उठेर खोज्दा खोज्दै केही गल्तीहरू भएका छन् भने त्यसलाई सच्याउँछौँ भन्ने माफी माग्दै फेरि जनताको बिचमा गएर यो पार्टीलाई उठाएर लाने र देशमा हिन्दू राष्ट्र कायम गर्ने, राजाशाहीको प्रजातन्त्र पुनर्स्थापना गर्ने र देशलाई आर्थिक रूपले समृद्ध बनाउने सङ्कल्प गरेका छौँ भनेर हामी अहिले सङ्गठन निर्माण प्रक्रियामा लागेका छौँ। देशभरि विभिन्न अभियानहरू सञ्चालन गरेर हिँडेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो 2076लाई सङ्गठन निर्माण वर्षको रूपमा घोषणा गरेको छ। हामीले यो पुस मसान्तसम्ममा देशको अधिराज्यका सबै वडाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीका इकाइहरू गठन गर्ने, त्यसपछि गाउँ नगरहरू निर्माण गर्ने र आउने जेठमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन गर्ने र त्यो महाधिवेशनसम्ममा 3 लाख सक्रिय सदस्यहरू निर्माण गर्ने अभियान लिएर हामी तपाईँहरूको बिचमा आएका छौँ। यो सन्दर्भमा आज देशभरि फेरि नयाँ उत्साह आइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति नयाँ आकर्षण आइराखेको छ। हिजो राम्रो समयमा पञ्चायतमा भएका पुराना मान्छेहरू मात्र होइन, काङ्ग्रेस कम्युनिस्टमा लामो समयसम्म रगत पसिना बगाएका, अहिले भर्खरै प्रवेश गर्नुभएका गौतम बन्धुहरू जस्तै जनसङ्घर्षमा जनयुद्धमा होमिएका, आफै काँधमा बन्दुक बोकेर देशमा परिवर्तन आउँछ, देशमा विकास हुन्छ भने हामी प्रचण्डलाई साथ दिन्छौँ भनेर प्रचण्डका लागि आफू गोली थाप्ने मान्छेहरू समेत लामो। म उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसरी आउने सबै साथीहरूलाई म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले लागेर तपाईँले पनि देख्नु भएको छ, तत्काल कुनै सुविधा पाइँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले लाग्ने बित्तिकै कुनै चुनाव पनि जितिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले तपाईँको आँगनमा बाटो चाहिएको छ, तपाईँको आँगनमा कलभर्ट चाहिएको छ भने त्यो पनि ल्याइदिँदैन। तर पनि जो तपाईँ लागिराख्नु भएको छ, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति बेला लाग्ने साथीहरू भनेको हाम्रो लागि ठुलो सम्पत्ति हो। तपाईँमाथि हामीले शङ्का गर्नुपर्ने, तपाईँलाई धेरै विचार गर्नुपर्ने कुनै कारण छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त मान्छेहरूले अहिले त भन्छन् नि सकियो, राष्ट्रिय प्रजातन्त्र पार्टी त अब काम लाग्दैन, उठ्दैन भनेको बेला यो पार्टीलाई उठाउँछु, यो पार्टीलाई मद्दत गर्छु भनेर तपाईँहरू आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू हाम्रो सम्पत्ति हो र म त्यो पार्टीको महामन्त्री र त्यो पार्टीको तर्फबाट एकमात्र निर्वाचित सांसदको हिसाबले तपाईँलाई आश्वस्त गराउन चाहन्छु, तपाईँलाई विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँ जुन विश्वासका साथ लाग्नु भएको छ कि यसले देशको रक्षा गर्छ, धर्मको रक्षा गर्छ र विकास पनि यसैले गर्छ भनेर लाग्नु भएको छ, त्यो तपाईँको विश्वासमा कुनै पनि क्षण, कुनै पनि बेला धोका हुँदैन, विश्वासघात हुँदैन भन्ने कुरा भन्न चाहन्छु। म संसदमा छिर्ने बित्तिकै भनेको छु, म एउटा सांसद मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि नेता हुँ, महामन्त्री हुँ, सङ्गठन विभागको प्रमुख हुँ। मैले संसदमा छिर्ने बित्तिकै भनेको छु, आज कुन पार्टीको सांसदले त्यो कुरा भन्न सकेको छ? मैले भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर म काम गर्छु भनेर। मैले हिजो पनि एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ र आज पनि गरेको छुइनँ र भोलि पनि गर्ने छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो निष्ठाका राखेर काम गर्ने मानिसहरू आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरिराखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरूलाई प्रतिगामी भन्छन्, पुनरुत्थानवादी भन्छन्, तर भ्रष्टाचारी भन्न सक्छन्? आज देशमा मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको छ, वाइट बडीमा भ्रष्टाचार भएको छ, एनसेलमा भ्रष्टाचार भएको छ, अनेकौं काण्डै काण्डहरू भएको छ। अदालतमा अहिले भ्रष्टाचारलाई अनुमोदन गर्ने अड्डामा परिणत भएको छ। यस्तो बेला अनेक मान्छेहरूको नाम आउँछ, अनेक नेताहरूको नाम आउँछ, अनेक पार्टीहरूको नाम आउँछ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम आउँछ, कमल थापाको नाम कहीँ आउँछ? मैले भन्छु नि फेरि भन्लान्, प्रतिगामी भन्लान्, मण्डले भन्लान्, तर भ्रष्टाचारी भन्न सक्दैन, राष्ट्रघाती विदेशीको एजेन्ट भन्न सक्दैनन्। त्यो इमान हामीले राखेर हिँडेका छौँ। आज संसदमा एक्लै उभिएर पनि देशको प्रतिनिधित्व गर्दै भ्रष्टाचारको भण्डाफोर गर्ने आँट हामीले लिएका छौँ। आज साँच्ची भन्ने हो भने भ्रष्टाचार एउटा सामान्य क्रियाकलाप जस्तो भएको छ। कहाँ कहाँ भ्रष्टाचार भयो भनेर खोज्ने भन्दा पनि कहाँ चाहिँ भ्रष्टाचार भएको छैन भनेर खोज्ने दिन आएको छ। भ्रष्टाचार नभएको चाहिँ कुन ठाउँ, घुस नखाने चाहिँ कुन अड्डा छ, घुस नखाने चाहिँ कुन जनप्रतिनिधि छ भनेर खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ। यस्तो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो लाग्नु भएको छ, जो आउनु भएको छ, त्यो साथीहरू फेरि पनि भन्छु, तपाईँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने भनेको यो देशको एउटा पार्टीलाई बलियो बनाउने, काङ्ग्रेस कम्युनिस्ट जस्तै अर्को एउटा पार्टीलाई सघाउने, एउटा पार्टीमा लाग्ने, काङ्ग्रेस मन परेन, कम्युनिस्ट मन परेन, यो राप्रपामा पनि लागेर हेरौँ न भन्ने मात्र होइन। कमल थापालाई नेता बनाउने, पछि हुँदा हुँदा राजेन्द्र लिङ्देनलाई पनि नेता बनाउने, यसलाई पनि मन्त्रीसम्म बनाउने बाटो खोलाउनेको लागि मात्र होइन। यो पार्टीमा लाग्नु भनेको देश र धर्मको पक्षमा लाग्नु हो। एउटा पार्टी बनाउने मात्र होइन, देश र धर्म जोगाउने अभियानमा लाग्नु हो। त्यसकारण नयाँ लाग्ने र दुःखको बेला पनि कुरेर बस्ने उहिलेदेखिका पुराना सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु कि अहिले हामी सानो हौला, अहिले हामीले तत्काल चुनाव जितिहाल्नु पर्ने पनि छैन, चुनाव पनि छैन, भयो भने पनि चुनाव जिती पनि नहालौला, तर कमसेकम बिउ जोगाउने काम गर्नुभएको छ। हामीले कुनै पनि असल कुराको बिउ जोगाइराख्यौँ भने राम्रो भुइँ भेटियो, राम्रो मलजल भयो भने त्यो फेरि फैलिएर जान्छ। र म आज तपाईँहरू सबलाई भन्न चाहन्छु, हाम्रो सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारको लागि अब भुइँ पनि ठिक भएको छ। विचार भनेको म के अरे बिउ हो, बिउ त त्यसै ठिक छँदैछ, भुइँ पनि ठिक छ, मलको पनि व्यवस्था छ, सबै कुराको व्यवस्था छ, तर उत्पादन किन भइराखेको छैन? केले काम गरिराखेको छैन? मल बिउ पनि छ, भुइँ पनि ठिक छ, सबै ठिक छ, तर उत्पादन के भइराखेको छैन? उत्पादन भइराखेको छैन। किन भइराखेको छैन भन्दा कारिन्दाले काम गरेको छैन। जोतिएन भने त मल राम्रो भए पनि, भुइँ राम्रो भयो भने पनि र बिउ राम्रो भयो भने कसरी हुन्छ भनेको मतलब अहिले हाम्रो विचारको लागि ठिक वातावरण बनेको छ। तपाईँहरू भन्नुहोस् त, जुन बेला हामीले यो देशमा राजा सहितको प्रजातन्त्र चाहिन्छ भन्दाखेरि, हिन्दू राष्ट्र चाहिन्छ भन्दाखेरि, कुनै समय राजाको आशीर्वादले प्रधानमन्त्री बनेका, मन्त्री बनेका मानिसहरूले पनि अब यो विचार बोकेर काम लाग्दैन भनेर संविधान सभामा गएर गणतन्त्र धर्मनिरपेक्षताको पक्षमा भोट दिए नि। तर ती मान्छेहरू पनि अहिले राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भनेर आफ्नो पार्टीको घोषणापत्रमा लेखेर हिँड्न थाले। हिजो राजा र हिन्दू राष्ट्रको कुरा गर्दाखेरि कमल थापालाई ढुङ्गा हान्न आउनेहरू अहिले राजा र हिन्दू राष्ट्रको पक्षमा अभियान चलाएर हिँड्न थालिसकेका छन् र राजाको जय जयकार गाएर हिँड्न थालेका छन्। भनेको अब वातावरण बन्यो कि बनेन? हामीले ठिक विचार र ठिक बिउ बोकेर राखेको रहेछ कि रहेनछ? र आज ज्ञानेन्द्र शाही अथवा रवि लामिछानेको पक्षमा नारा जुलुस गर्दै मानिसहरू हिँड्दाखेरि त्यहाँ बिचबिचमा भन्छन् कि भन्दैन, राजा आऊ देश बचाऊ भनेर भनिराखेको छन् कि छैन? तर त्यो आज राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि खुसीको विषय हो। तर त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको संगठनमा हामीले किन आबद्ध गर्न सकिराखेका छैनौँ? तिनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन विश्वास गरिराखेको छैन कि राजा यदि यो देशमा कसैले ल्याउँछ भने त्यो राप्रपाले नै ल्याउँछ, नेपालमा हिन्दू राष्ट्र कसैले कायम गर्छ भने त्यो राप्रपाले नै गर्छ। तर त्यो मानिसहरू जो हिन्दू राष्ट्र चाहिन्छ भन्छन्, त्यो मानिसहरू जो नेपालमा राज संस्था चाहिन्छ भन्छन् त किन राप्रपामा आइराखेको छैनन् भन्दाखेरि हाम्रो खटाइ पुगिराखेको छैन, हामी नेता कार्यकर्ता भन्नेहरूले राम्रो काम गर्न सकिराखेका छैनन्। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीको पुरानो कार्यकर्ता हौँ, नेता हौँ भन्ने साथीहरूले आफ्नो सक्रियता बढाउनु पर्यो। अब मनका कुनै पनि गुनासाहरू एकले अर्कालाई होच्याउने, एकले अर्कालाई गाली गलोज गर्ने र मेरो मान सम्मान पुगेन भनेर मान सम्मान मात्रै खोज्ने कुरालाई छोडेर अब जनताको बिचमा जानु पर्यो, आफ्नो कुराहरू राख्नु पर्यो। म तपाईँहरूलाई अरू ठाउँ जस्तै उदाहरण दिन चाहन्छु। म त्यस्तो ठाउँबाट निर्वाचित भएको मानिस हुँ जहाँ 2064 सालको चुनावमा तत्कालीन राप्रपा नेपालले 250 भोट पनि पाएको थिएन। 64 सालको चुनावमा पुरै निर्वाचन क्षेत्रमा समानुपातिक तर्फको मत पनि, प्रत्यक्षको त पुरै छोडिदिनुहोस्, समानुपातिक तर्फको मत पनि 250 भोट पनि थिएन, जहाँ म आफै थिएँ, तर 250 भोट पनि आएको। हामीले 70 सालको चुनावमा निकटतम प्रतिद्वन्द्वी भयौँ र अहिले 45,000 भोट आयो। अनि मेहनत गर्यो भने, ठिक ढङ्गले जनतालाई बुझायो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जनता आउँदैन भन्ने कुरा छैन, आउँछ। र हाम्रो साथीहरूले मनमा रहेको हिंसाबोध छोड्नु पर्यो, आफूलाई केन्द्रमा राखेर होइन, विचारलाई केन्द्रमा राखेर काम गर्नु पर्यो। आज हेर्नुहोस् त, देशमा कस्तो व्यथिति विकृति विसङ्गतिहरू बढेर गएको छ, त्यसको भण्डाफोर गरेर जानु पर्यो। मानिसहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र राज संस्थाको मुद्दा बाहेक भ्रष्टाचार विरुद्धको अभियान पनि सञ्चालन गरिराखेको छ। देशमा भएका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको भण्डाफोर गर्ने कामै राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिराखेको छ भन्ने कुरा हामीले बुझाउन सकिराखेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा मौका पायो भने सुशासन र समृद्धि पनि कायम गर्छ भन्ने कुरा हामीले बुझाउन सकिराखेका छैनौँ। हामीले अहिले 22 बुँदे माग राखेर जनसङ्घर्षका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। यी 22 बुँदे कार्यक्रमहरूमा मागहरूमा हामीले सनातन हिन्दू राष्ट्र, राजा सहितको प्रजातन्त्रका अतिरिक्त भ्रष्टाचार विरुद्धको विशेष अभियानहरू समेत हामीले त्यहाँ राखेका छौँ। हामीले भनेका छौँ कि यो देशमा प्रणालीगत समस्याहरू बाहेक अर्को सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार। मैले अघि पनि उल्लेख गरेको छु कि भ्रष्टाचार नभएको कुनै ठाउँ छैन। भ्रष्टाचार तलदेखि माथिसम्म छ, न्यायालय समेत यो कुरामा विवादमा कोचिएको छ। यो भनेको अत्यन्तै डरलाग्दो स्थिति हो। त यो भ्रष्टाचारको नियन्त्रण एउटा अख्तियारलाई परिचालित गरेर मात्रै हुन्छ। यो भ्रष्टाचार नियन्त्रण गर्ने हो भने सरकारले निर्णय गर्नु पर्यो। 2046 सालपछि देशको ठुलो माथिल्लो तहमा पुगेका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। एउटा खरदार सुब्बालाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन। भ्रष्टाचार गरेको छ भने खरदार सुब्बालाई पनि कारवाही गर्ने हो, तर माथि नेताले उन्मुक्ति पाउने, माथिल्लो तहका सचिवहरूले उन्मुक्ति पाउने, खरदार सुब्बालाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसकारण नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो भनेर हामीले भनेका छौँ। मैले संसदमा यो कुरा उठाउँदाखेरि केही मानिसहरूले प्रश्न गरे, 2046 साल पछिको मान्छेहरूको मात्रै किन गर्ने, अगाडिकाहरूको किन नगर्ने भनेर भनेका। र 2046 साल अगाडिका उच्च पदस्थ नेताहरू पनि कोही आजसम्म जिउँदो छन् भने तिनीहरू 2046 साल पछिको पनि विभिन्न सरकारमा बसिसकेका छन्। उनीहरू 2046 साल पछिको उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्दा उनीहरू स्वतः पर्छ भने अधिकांश अब जिउँदो छैनन्। त्यस कारणले हामीले 2046 सालपछि भनेको हो। कसैले चाहन्छ भन्छ भने गर्नुपर्छ भन्यो भने पनि त्यसमा हाम्रो आपत्तिको विषय होइन, तर उच्च पदस्थ नेताहरूको कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ र अकुत सम्पत्ति जफत हुनुपर्दछ भनेर हामीले भनेका छौँ र त्यसको बारेमा हामीले देशव्यापी आन्दोलन चलाइरहेका छौँ। व्हाइट बडीको कुरा पनि हामीले संसदमा सबभन्दा पहिले हामीले उठाएका। मेलम्ची खानेपानी आयोजना कत्रो वर्षदेखि तपाईँहरूले सुन्नुभएको छ, काठमाडौँ ल्याएर सडक पखालिदिने भनेर भन्नुभएको कृष्ण प्रसाद भट्टराई जो आज जिउँदो हुनुहुन्न, 2046 सालपछि प्रधानमन्त्री अथवा बहुदलीय व्यवस्था आएपछिको पहिलो प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखालिदिन्छु भन्नुभएको आज कति वर्ष भयो। मेलम्ची आउने मुखमा आएपछि कमिसनमा नमिलेर ठेकेदारलाई भाग्ने वातावरण बनाइयो। अहिले मेलम्ची कहिले आउने हो टुङ्गो छैन। अरबौंको भ्रष्टाचार छ, त्यहाँ छानबिन होस् भनेर हामीले भनिराखेका छौँ। सरकार सुनेको नसुनेको गर्छ। व्हाइट बडीको कुरा तपाईँहरूले सुन्नुभएकै छ। भर्खर अहिले एनसेलको कुरा आइराखेको छ। एनसेलमा अहिले जुन एनसेल भनेर तपाईँ हामी भन्छौँ, एनसेलमा जति कर छली भएको छ, जति भ्रष्टाचार भएको छ, यो देशका ठुला राजनीतिक पार्टीहरूले जति पैसा बाँडेर लिएको छन् त्यो पैसालाई एक ठाउँ मात्रै गर्ने र यसले 2072 देखि अहिलेसम्मको तिर्नुपर्ने फाइन जरिवानालाई समेत एक ठाउँ गर्ने हो भने अर्को महेन्द्र राजमार्ग बन्छ, त्यत्रो पैसा आइरहेको छ। र त्यसमा सहयोगी अहिले अदालत पनि बन्दै गएको छ। यसरी देशमा लुटतन्त्र मचिरहेको छ। र म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश आज पनि बन्ने अवस्थामा छैन। हिजो के भन्थ्यो, संविधान बनेपछि देश बन्छ भनेर भन्थ्यो। संविधान बनेपछि अब चुनाव भएर स्थिर सरकार आएपछि देश बन्छ भन्यो कि नेपालमा सरकार फेरिएको फेरिएकै गर्ने, छिनछिनमा सरकार ढल्ने फेरिने, त्यसले गर्दाखेरि देश त बन्नै पाएन, विकास हुनै पाएन भनेर भन्थ्यो। आज देशमा दुई तिहाईको सरकार छ। त्यही सरकारको 6वटा प्रदेशमा प्रान्तीय सरकार पनि छ, प्रदेश सरकार पनि छ। संविधानको कुनै दफाले कुनै बुँदाले काम गर्न असुविधा भयो भने उसले जुनसुकै बेला संविधान पनि संशोधन गर्न सक्छ। तर त्यस्तो शक्तिशाली सरकार हुँदाखेरि पनि, त्यस्तो बहुमत हुँदाखेरि पनि यो सरकारले किन काम गर्न सकिराखेको छ? अघि पनि यहाँ कुरा उठ्दै थियो, मैले अस्तिको दिन संसदमा पनि भनेर आएको छु। यहाँ नेकपाका साथीहरू ठुल्ठुलो धप्पुका साथ भन्नुहुन्छ सरकार हामीले चलाइराखेका छौँ, देश हामीले चलाइराखेका छौँ भन्छ। तर जनतालाई अन्याय पर्यो भने, जनताले दुःख पायो भने इन्साफ माग्न चाहिँ मान्छेहरूले रवि लामिछानेकोमा जानु परिराखेको छ। जब अन्यायमा परेका जनताले इन्साफ माग्नको लागि एउटा टेलिभिजनको कार्यक्रम सञ्चालककोमा जानुपर्दछ भने देश कम्युनिस्टहरूले कसरी चलाइराखेको रहेछ? देशको गृहमन्त्रीको भाइ सङ्गठित अपराध मुद्दामा पक्राउ पर्छ, फिरौती मागेकोमा, चन्दा मागेकोमा, जबरजस्ती चन्दा असुलेकोमा पक्राउ पर्छ र मुद्दा बिहोर्छ भने देश कसरी चलिराखेको रहेछ? आज धेरै युवा साथीहरू पार्टी प्रवेश गर्नुभएको छ। म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँहरू मार्फत तमाम अन्य युवा साथीहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु, देश बिग्रिनुको एउटा अन्तिम बिन्दुमा पुगेको छ, देश बर्बादीको एउटा अन्तिम बिन्दुमा पुगेको छ। हामीले हिजो अस्तिसम्म उदाहरण दिँदा भन्थ्यौँ, देश नेताहरूले इथोपिया बनाउने भयो, इथोपिया बनाउने भयो भनेर भन्थ्यौँ। त्यो इथोपिया आज हाम्रै बिचमा बिग्रिएर फेरि सप्रिएर सुध्रिएर हामीभन्दा माथि कहाँ पुगिसक्यो। तर हाम्रो देश आज झन् तल तल झरिसक्यो, योभन्दा तल झर्ने कुनै ठाउँ छैन। त्यसैले म युवा साथीहरूलाई भन्छु, आग्रह गर्न चाहन्छु, यो चान्चुने कुरा होइन, ख्याल ठट्टाको कुरा होइन। यो देश बिग्रियो भने केपी ओलीको, प्रचण्डको, शेरबहादुर देउवाको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँ युवाहरूको भविष्य बिग्रिन्छ। त्यसकारण युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अब पर्खिने समय छैन, अब हेरौँ न त 2-4 वर्ष भन्ने समय छैन। हाम्रो पुस्ता त बर्बाद भयो भयो, अर्को पुस्तालाई बर्बाद हुन नदिनको लागि पनि हामीले अब यो भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्धको जनसङ्घर्षमा निस्किने र जनताको माध्यमबाट जनदबाब सिर्जना गरेर देशलाई ठिक ठाउँमा लाग्ने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन अभियान सञ्चालन गरिराखेको छ त्यसमा सबै युवा साथीहरूलाई जुट्न म आग्रह गर्न चाहन्छु। आज विकास निर्माणको कुरामा मात्र होइन, आज शासन प्रशासनको कुरामा मात्र होइन, देशको संस्कृतिमाथि पनि आक्रमण भइराखेको छ। मैले जहाँ जहाँ पनि भनेको छु, देश भन्ने चिज भूगोलले मात्रै बन्दैन, माटोले मात्रै बन्दैन, भूगोलले मात्रै, नामले मात्रै देश बन्ने भएको भए ओ यहाँतिर 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो कि थिएन? 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। आज पनि सिक्किमको माटो कसैले बोकेर लगेको छैन। जाँदा पनि हामी सिक्किम जाने भनेर भन्छौँ, नाम पनि कसैले फेरेको छैन। सिक्किम जहाँको त्यहीँ छ, तर सिक्किम भन्ने देश छ? आज सिक्किम भन्ने देश छैन। 2032 सालसम्म विश्वको मानचित्रमा सिक्किम भन्ने छुट्टै देश थियो, तर आज सिक्किम भन्ने देश छैन। त्यहाँको माटो कसैले कतै बोकेर लगेको छैन, माटो त्यहीँको त्यही छ, भूगोल त्यहीँको त्यही छ। हाम्रो देशमा पनि आज हाम्रो माटो यहीँ रहँदा रहँदै, नाम यहीँ रहँदा रहँदै यतिकैमा नेपाललाई सक्ने प्रपञ्चहरू तयार भइराखेका छन्। देश बन्नको लागि माटो मात्रै, भूगोल मात्रै होइन रहेछ, यो देश छुट्टै देश हो भन्नको लागि त्यसलाई चिनाउने अलग चिजहरू पनि चाहिन्छ कि यो भूगोलमा मेची महाकाली बीच भन्ने नेपाल भन्ने छुट्टै देश हो भन्नको लागि त्यहाँ राजा छ, त्यस कारणले त्यो छुट्टै देश हो। त्यसको आफ्नै संस्कृति छ, त्यसको आफ्नै धर्म छ, अनि त्यस कारण त्यो छुट्टै देश हो। देश चिनाउनको लागि अन्य चिजहरू पनि चाहिन्छ, माटो पनि चाहिन्छ, भूगोल पनि चाहिन्छ, तर त्योदेखि बाहेक अरू चिजहरू पनि चाहिन्छ। त्यो चिजहरूलाई क्रमशः समाप्त गर्दै लगेको छ। नेपालमा 2046 सालको राजनैतिक परिवर्तनपछि विजयदशमीमाथि आक्रमण सुरु भयो। 2046 सालसम्म हामी सबै नेपालीहरूले जुनसुकै जातका मानिसहरू भए पनि दसैँ धुमधामका साथ मनाउँथ्यौँ। विजयादशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्थ्यौँ। छिमेकमा जो जेठो छ उसकोमा कान्छोले आशीर्वाद माग्न जाने चलन थियो, यो जात र त्यो जात भन्ने चलन थिएन। तर 2046 सालको राजनैतिक परिवर्तनपछि एक थरी मानिसहरूले दसैँ बहिष्कार गर्न सुरु गरे। खास गरी हामी, म लिम्बूको छोरा हो र म त्यो अहिलेको परिभाषा अनुसार म जनजाति, हामी जनजातिहरूलाई भन्यो यो जनजातिको त होइन रहेछ दसैँ, हामीलाई त छेत्री बाहुनले झुक्क्याएर पो दसैँमा टिका लगाउनु लगाएको रहेछ, यो त बहिष्कार गर्नुपर्छ भने दसैँ बहिष्कार गर्यो। निधारमा रातो टिका लगाएर हिँड्ने चलन क्रमशः घट्दै गयो। र पछि जिज्ञासु मन, दुई चार अक्षर पढेको होइन, किन चाहिँ हामीले दसैँ नमनाएको रहेछ, उहिले किन मनाइएछ, अहिले चाहिँ किन नमनाउनु पर्ने रहेछ भनेर राम्रो सोधी खोजी गरियो। अनि त्यो बहिष्कारको अभियान चलाउनेलाई सोधियो, अभियन्तालाई सोद्धा होइन किन यो मनाउनु नपर्ने रहेछ, हामी राई लिम्बूले चाहिँ जनजातिले चाहिँ यो दसैँ किन बहिष्कार गर्नुपर्ने रहेछ भनेर सोधेको त के भन्छ, यो रावण चाहिँ हाम्रो पुर्खा रहेछ, अनि हाम्रो पुर्खालाई मारेर छेत्री बाहुनहरूले खुसियालीसँग मनाएको पो रहेछ त, हाम्रो पुर्खाको रगतमा अक्षता मुछेर टिका लगाएको रहेछ, अनि यो त कहाँ हामीले मनाउनुहुन्छ, यो बहिष्कार गर्नुपर्छ, झोक्राएर बस्नुपर्छ भनेर भन्यो होला भन्यो। तर अहिले बुझ्दाखेरि त राम रावण भन्ने पात्रलाई कसले भेटेर आएको छ? कसैले भेटेर आएको छ त? कसैले देखेको छ? राम रावणलाई भेट्ने कहाँ हो भन्दाखेरि त रामायणमा त हो, होइन? रामायणका पात्र त हो। रामायणको अनुसार त रावण भन्ने मान्छे पुलस्त्य ऋषिको नाति, विश्वश्रवाको छोरा, बाहुनको छोरा बाहुनको नाति रहेछ रावण त। बाहुनको छोरा बाहुनको नाति राजेन्द्र लिङ्देनको कसरी पुर्खा हुन्छ त? ल भन्नुहोस् त। यस्तो भ्रमपूर्ण कुराहरू गरेर हाम्रो सांस्कृतिक पर्वहरूलाई बिथोल्ने, यो र सांस्कृतिक सुरु भयो। तर आज हेर्नुहोस् है, तपाईँहरूलाई दसैँको मुखमा भनिराखेको छु, विजया दशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन यदि छेत्री बाहुनको अथवा हिन्दूहरूको मात्रै भएको भए हामीभन्दा कट्टर हिन्दू, नेपालका भन्दा खतरा हिन्दू त भारतमा छन् नि, होइन? त्यहाँ त हिन्दुत्वको विरोध गर्दा मात्रै, हिन्दू धर्ममा अलिकति पनि चोट लाग्ने कुरा मात्रै गर्यो भने मारामार हुन्छ, एकैछिनमा आगो बल्छ। मैले जहिले पनि भन्छु, नेपालको हिन्दू त के हिन्दू, 81% हिन्दू भन्छ। आन्दोलनमा पनि मागेको थिएन, कहिले कुरा पनि उठेको थिएन। एकै रातमा तिम्रो हिन्दू राष्ट्र सकियो, धर्मनिरपेक्ष भयो भन्दा पनि बिहान क्यापले बजायो, आनन्दले हिँड्यो, कोही हिन्दूले विरोध गरेन, कोही निस्क्यो सडकमा। वास्तवमा कमल थापाले विरोध नगरेको भए हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन, हिन्दू राष्ट्र के हो, धर्मनिरपेक्ष के हो, छलफल पनि हुँदैन थियो भने आज त्यो ठाउँमा मैले के भन्नु, नेपालको हिन्दू त के हिन्दू, हिन्दू त त्यहाँ छन्। यदि विजया दशमीको दिन निधारमा रातो टीका लगाएर हिँड्ने चलन हिन्दूहरूको मात्रै भएको भए भारतमा त्यो दिन मान्छेको निधारैभरि रातै हुनुपर्ने हो, भारतभरि रातै हुनुपर्ने हो नि। तर विजया दशमीको दिनमा भारतमा निधारमा रातो टीका लगाएर हिँड्छन्, अक्षता पुछेर टीका लगाएर हिँडेको देख्नु भएको छ। भारतमा कसैले निधारमा रातो टीका लगाएर त्यो दिन हिँड्छ भने त्यो यहीँबाट गएको नेपालीहरूले र नेपाली मूलका मानिसहरूले मात्रै लगाएर हिँड्छन् भने यो निधारमा रातो टीका लगाएर हिँड्ने चलन, विजया दशमी मनाउने चलन यो संसारमा कहीँ छ भने यो मेची महाकाली बिचको यो पुण्यभूमि नेपालमा मात्रै छ। यो कुनै जात विशेषको, धर्म विशेषको भन्दा पनि नेपालीहरूको मौलिक चाड हो, नेपालीहरूलाई जोड्ने, नेपालीहरूलाई चिनाउने चाड हो। यो सुरु गर्दाखेरि लिम्बूले सुरु गरेर छेत्री बाहुनले सिक्यो कि छेत्री बाहुनले सुरु गरेर पछि लिम्बूहरूले सिके कि त्यो बेग्लै कुरा हो। तर यो हामी नेपालीहरूको चाड हो, नेपालमा उत्पन्न भएको पर्व हो, नेपालीहरूलाई चिनाउने चाड हो। र नेपाललाई कमजोर बनाउनको लागि, नेपालीहरूलाई विभाजित गर्नको लागि यो जात जातमा लगेर विभाजित गर्ने कामहरू सुरु भयो र हामीले दसैँलाई कमजोर बनायौँ, हाम्रा सांस्कृतिक पर्वहरूलाई कमजोर बनायौँ। त्यो कमजोरीको फाइदा उठाएर हामीलाई विभाजित गरेर 65-63को राजनीतिक परिवर्तनपछि हिन्दू राष्ट्र नै समाप्त गरियो। त्यो समाप्त गर्दाखेरि पनि हामी बोलेनौँ। यसरी हाम्रा सांस्कृतिक पहिचानहरू समाप्त गर्दै गर्दै म नेपाली हुँ, मेरो पर्व हो, मेरो चाड हो, मेरो संस्कृति हो भन्ने चिजबाट हामीलाई अलग बनाउँदै बनाउँदै लगेर भोलि नेपाल भन्ने राष्ट्र पनि सकियो भन्दाखेरि पनि नबोल्ने बनाउने गरी वातावरणहरू बनाइराखेका छन्। त्यस कारणले पनि देशलाई माया गर्नेहरू हामी सबैजना आफ्ना सांस्कृतिक मूल्य मान्यताको रक्षा गर्दै, सनातन परम्पराको रक्षा गर्दै नेपाललाई समृद्ध राष्ट्र बनाउने अभियानका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो बनाउनको लागि फेरि पनि उठाउँ, फेरि पनि उठाउँ भन्ने कुरा म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। मनमा रहेका निराशा कुण्ठाहरूलाई फ्याँकेर फेरि पनि बलियो भएर उठ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै कार्यकर्ता साथीहरूलाई जनताको घर दैलोमा गएर पार्टी सङ्गठन विस्तार गर्न आग्रह गर्न चाहन्छु। संसारमा समाप्त भएको कम्युनिस्ट, आज संसारमा पतनको बाटोमा भएको, पतनको अन्तिम बिन्दुमा पुगेको कम्युनिस्ट आज नेपालमा दुई तिहाईको नजिक पुग्न सक्छ भने यो देशको धर्म संस्कृति परम्परा जोगाएर देशलाई समृद्ध बनाउँछु भन्ने राप्रपा किन उठ्न सक्दैन? यो राप्रपा बन्छ। एक चुनाव हार्यौँ होला, एकचोटि लड्यौँ होला, लडखडायौँ होला, फेरि धुलो टकटक्याएर उठेर फेरि हामी अगाडि बढ्छौँ भनेर आएका छौँ। हामीले देश बेच्ने कुरा गरेका छैनौँ, हामीले कहिले पनि जिम्मेवारी पाउँदाखेरि भ्रष्टाचार गरेका छैनौँ, नेपाली जनताको अपमान हुने कुरा गरेका छैनौँ। आज हेर्नुहोस् त, कमल थापालाई सरकारमा गयो भनेर कति गाली गर्छन् मान्छेहरू, त्यसको परिणाम समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले भोग्नु पर्यो। तर कमल थापा भएको बेला, त्यस बेला केपी ओलीले चलाएको सरकार र आज कमल थापा नभएको बेला केपी ओलीले चलाएको सरकार हेर्नुहोस् कति फरक छ। सरकार कसले चलाएको रहेछ, सरकार चलाउने क्षमता कोसँग रहेछ, देशलाई निकास दिन सक्ने, यत्रो ठुलो नाकाबन्दीलाई तोड्न सक्ने क्षमता कोसँग रहेछ भन्ने कुरा आज देखिएको छ। मैले कहिलेकाहीँ कम्युनिस्ट साथीहरूलाई भन्छु, तपाईँहरूले, तपाईँहरूको सरकारले, तपाईँहरूको पार्टीले कमल थापालाई खुब मिस गरिराखेको होला नि भन्छु कि, किनभने कमल थापा भएको कारणले नाकाबन्दी हट्न सक्यो। त्यत्रो ठुलो नाकाबन्दी हटाउँदाखेरि देशले एउटा पनि गलत सम्झौता गर्नु परेन, देशले भारतसँग झुक्न परेन, छलफलबाट, सहमतिबाट, कुराकानीबाट नाकाबन्दी हट्यो। त्यत्रा ठुल्ठुला निर्वाचनहरू सम्पन्न भए र आज दुई तिहाई बहुमत प्राप्त गर्दा पनि सरकार कुहिरोमा हराएको काम जस्तो छ। त्यसकारण हामीसँग क्षमता छ, योग्यता छ, इमान्दारिता छ। हामीले देश बनाउने मुद्दा बोकेर हिँडेका छौँ। कसैले पनि हिंसाबोध राख्नु पर्दैन। हाम्रो एउटै मात्रै समस्या हो, हाम्रो पुरानो साथीहरूमा हिंसाबोध छ मनमा। हिजो चुनाव हारियो, कसले पत्याउला, को आउला, हामी त छँदैछौँ नि भन्ने खालको जुन भावना छ, त्योबाट निस्केर हामीले मात्रै पुगेन। यो एनसेलमा भएको करछली लगायतका भ्रष्टाचार काण्डहरूको भण्डाफोरमा विशेष कार्यक्रमहरू पनि ल्याउनेछौँ र सँगसँगै यो सङ्गठन निर्माणका प्रक्रियाहरू पनि अगाडि सशक्त रूपले बढेर जानेछ। यी सबै कामहरूमा तपाईँहरू सबलाई सक्रिय सहभागी हुन समेत अपिल गर्दै यो कार्यक्रम आयोजनाका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय।